तर गाजरै खाएर सबै आँखाको रोग चाहिँ निको हुँदैन। यसले भिटामिन ए डेफिसियन्सी बाट हुने आँखाको रोगलाई चाहिँ कम गर्छ होइन, तर अब अरू अरू कुनै पनि रोगलाई चाहिँ यसले खासै कम गर्दैन।
आनो।
हजुर हजुर हो।
आँखाको आइलिडमा चाहिँ कुनै एउटा फोका आइदिने, या त तलकोमा या त माथिकोमा, साह्रै चिलाउँछ र रहिरहन्छ केही दिनमा।
हजुर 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 हजुर
यो आयो किन र यसलाई निको कसरी पार्ने डाक्टर साहब?
हजुर हजुर हजुर। आनो चाहिँ कसरी हुन्छ भने यो आँखामा चाहिँ तेलको ग्रन्थीहरू हुन्छ, सानसाना सानसाना परेलाहरूमा तल माथि हुन्छ, त्यसको ओपनिङहरू चाहिँ यसको डिलमा हुन्छ, परेलाको डिलमा हुन्छ। हो, त्यसमा इन्फेक्सन भयो भने चाहिँ आनो आउँछ। यो चाहिँ धेरै जसो दुख्ने हुन्छ आनो, एक प्रकारको आनो, एक थरी आनो हुन्छ, त्यो भित्री आनो हुन्छ जुन चाहिँ भित्रबाट डल्लो डल्लो निस्किन्छ। एउटा चाहिँ आँखाको परेलाको यो डिलमै हुन्छ, अर्को चाहिँ अलिक भित्रपट्टि हुन्छ।
हजुर, त्यो त झन् गाह्रो हुन्छ।
एक थरी त्यो दुख्ने हुन्छ, एक थरी चाहिँ नदुख्ने आनो पनि हुन्छ, त्यसलाई पनि आनै भनिन्छ, डल्लो आउँछ कि त्यो भनेको चाहिँ सबै तेलको ग्रन्थीहरू चाहिँ जम्मा भएर त्यसमा इन्फेक्सन भएको अथवा जम्मा हुँदा हुँदा त्यो बन्द भएर चाहिँ ग्रानुलोमा भन्छ त्यो डल्लो भएर आएको त्यस्तोहरू हो कि त्यो चाहिँ तेलकै ग्रन्थीहरूको समस्या हो। त्यसमा चाहिँ अब जस्तै सानो केटाकेटीहरूमा यदि त्यस्तो भइराखेको छ भने चाहिँ आँखामा प्रब्लम भएर पनि आउन सक्छ, जस्तै चस्मा लाउनु पर्ने समस्या। धेरै जसो केटाकेटीहरू चाहिँ प्रष्टसँग देखिरहेको हुँदैन, रिफ्र्याक्टिभ एरर चस्मा भइरहेको हुन्छ र उपचार गरिदिएको छैन भने पनि त्यो आनोको रूपमा आउँछन् कि लिएर आउँछन्। अनि ठुलो व्यक्तिहरूमा चाहिँ आनो आइरहेछ भने डायबिटिजहरू हुनसक्छ कि त्यो पनि हामीले रुल आउट गर्छ कि त्यो इन्फेक्सनहरू भएर भएको हुन्छ होइन, त्यही भएर हो।
ओके,
अब त्यसमा चाहिँ उपचार जस्तै हामी तातो पानीले सेक्नु, मलम लगाउनु भन्छौँ, त्योहरू चाहिँ गर्नुपर्छ, अनि जान्छ आफै। कहिलेकाहीँ चाहिँ अपरेसन पनि गरेर निकाल्नुपर्ने हुन्छ त्यसलाई।
त्यो चाहिँ एक्सट्रिम केसेसमा।
हजुर हजुर
युजली चाहिँ मान्छेहरूले एउटा फलामलाई लिएर, फलामलाई चाहिँ तताउ भन्नुहुन्छ होइन, कपडामा रगडेर फ्रिक्सन गरेर अनि त्यसपछि त्यसलाई त्यहाँ राख्दिनँ अनि त्यो निको हुन्छ भन्छन्।
हजुर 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 हजुर। ओहो, बिल्कुलै त्यो चाहिँ गर्नु हुँदैन। तातो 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 लाउने हो त्यो बेसिकली, त्यसको कन्सेप्ट भनेको चाहिँ तातोले सेक्नु चाहिँ भन्छौँ त फलामैले त हामी त्यस्तो भन्दैन, फलाम त it's very, त्यो त एकदमै नगर्ने, त्यो चाहिँ खालि तातो लाउने सजिलो तरिका भनेको भात, तातो भात, अन्डा, त्यसलाई कपडामा राखेर अनि तातो लगाउने कि त्यो गर्न सकिन्छ।
ओके,
अथवा उमालेको पानीमा कपास भिजाएर त्यसले तातो लाउन सकिन्छ, सहने तातो लगाउने त्यो फलाम
त्यो गर्दा गर्दै पनि धेरै समय लगाइदिन्छ त्यो निको हुनलाई।
लगाइदिन्छ। त्यो चाहिँ त्यही हो, फेरि एकचोटि सफा गर्यो, अब अपरेसनै गर्यो भने पनि फेरि अर्कोतिर आउँछ। यो चाहिँ कस्तो हो भने जस्तै कोही व्यक्तिहरूको मुखमा धेरै पिम्पलहरू आउँछ नि, जस्तै कसैको त आउँदैन, अनि अब टिनेजरहरूमा अझ धेरै त्यो एक्टिभ भएर आउँछ होइन, त्यही हो कि त्यो तेलको ग्ल्यान्ड्सहरू चाहिँ अलिकति बेसी एक्टिभ भएको हो कि।
हजुर,
अनि कहिलेकाहीँ हामीले त्यो ओरल खाने औषधि डक्सिसाइक्लिनहरू भन्छ जुन पिम्पल भएकोलामा पनि दिइन्छ, त्यो पनि खानुपर्ने हुनसक्छ धेरै सिभियर भयो भने चाहिँ।
ओके, कुनै खानपिनले गर्दा पनि यो समस्या भएर,
हजुर, खासै खानपिनको समस्याले गर्दा चाहिँ हुँदैन यो।
गाजर खाएर हरियो सागपात खाएर यो निको हुन्छ भन्ने जुन भन्नुहुन्छ,
बिल्कुल बिल्कुल गलत। गाजर खाएर आँखाको सबै रोग निको हुन्छ भन्ने चाहिँ बिल्कुल, जस्तै चस्मा लगाउन भन्छौँ बच्चाहरूलाई, अब तपाईँको बच्चाले चस्मा लाउनुपर्छ होइन, चस्मा लगाइदिन्न गाजर खाएर हुँदैन भनेर भन्छ, साग खाएर हुँदैन भन्छ, त्यो चाहिँ बिल्कुलै मिथ हो, एकदमै गलत हो। गाजर सागले आँखाको रोगलाई निको बनाउँछ। रतन्धो जुन भिटामिन ए डेफिसियन्सी भएको हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ भिटामिन ए डेफिसियन्सी हुन दिँदैन गाजर सागहरू खाएर, रतन्धो हुनबाट बचाउँछ होइन। तर अब त्यो चस्मै लाउनु नपर्ने, त्यो मेरो बच्चाले गाजर खाएर चाहिँ कसरी चस्मा लाउनु पर्ने, त्योहरू चाहिँ सबै गलत हो धारणा। हजुर
भनेपछि डाक्टर साहब मलाई पनि मेरो जुन बुवा आमा स्कुलमा हस्टेलमा जुन मलाई भने बाबु ए सागपात खा, गाजर खा, आँखा ठिक हुन्छ, यो पुरै झुटो थियो।
हजुर हजुर। होइन, झुटो पुरै झुटो पनि होइन होइन, तर अब जस्तै सागपात गाजरले जिउलाई पनि अब अरू पनि राम्रो गर्छ नि त होइन, अरू जिउको अरू समस्याहरूलाई पनि कम गर्छ, इम्युनिटीको विकास गर्छ होइन। त्यो भएको बिमारी छ नि होइन, त्यो पहिला नेपालमा थुप्रै थियो होइन। पहिला पहिलाको सर्वेहरूमा चाहिँ आँखामा कालो, नानीमा घाउ हुनु नै भिटामिन डेफिसियन्सी, अन्धोपनको प्रमुख कारण नै भिटामिन ए डेफिसियन्सी हुन्थ्यो कि पहिला पहिला, वान अफ the प्रमुख कारण। अनि त्यो भएर चाहिँ त्यतिखेरको कन्सेप्ट हो यो खाने। अब अहिले आएर चाहिँ भिटामिन ए को इम्युनाइजेसनले गर्दाखेरि धेरै कम भएर अब इम्पोर्टेन्ट त छ होइन गाजरै खाएर, तर गाजरै खाएर सबै आँखाको रोग चाहिँ निको हुँदैन। यसले भिटामिन ए डेफिसियन्सी बाट हुने आँखाको रोगलाई चाहिँ कम गर्छ होइन, तर अब अरू अरू कुनै पनि रोगलाई चाहिँ यसले खासै कम गर्दैन।
ओके ओके डाक्टर साहब, तर गाजर र हरियो सागपात खान छोड्नु चाहिँ हुन्न, खाइराख्नुपर्छ निरन्तर।
छोड्नु चाहिँ हुँदैन हजुर, खानु चाहिँ राम्रो हो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।